लास्ट इयर 12को एक्जाम सकिने बित्तिकै कस्तो कन्फ्युजन भइरहेको थियो, नेपाल बसौँ कि बाहिर जाऊँ भनेर। मलाई त खासमा बाहिर नै जान मन थियो, तर अब रिक्वायरमेन्ट्स के के हो, फाइनेन्सियल डकुमेन्ट्स के के चाहिन्छ, अनि मेन कुरा त्यति महँगो एजुकेसन अफोर्ड गर्न सकिन्छ कि नै। 2-3 दिन सोचेँ, अनि त्यसपछि चाहिँ युएसएमा बस्ने मेरो एकजना दाईसँग कुरा गरेँ। दाईको सजेसन अनि मेरो आफ्नै रिसर्च अनुसार पढाइको लागि चाहिँ युएसए नै बेस्ट हो भन्ने कुरा रियलाइज भयो। यसो सम्झिँदा दाई पनि त्यही हुनुहुन्छ, गाइडेन्स हुन्छ, केही गाह्रो साह्रो पर्दा सपोर्ट हुन्छ जस्तो लाग्यो। हजुरहरू पनि युएसए जाने प्लान गर्दै हुनुहुन्छ, तर आफ्नो आफन्त कोही पनि हुनुहुन्न भने चाहिँ यसो त्यहाँ युएसको नेप्लिज कम्युनिटिजहरूसँग भर्चुअली भए पनि कनेक्ट भएको राम्रो। त्यो कनेक्सनले एकदमै जेन्युनली हेल्प हुने रहेछ। ए साँच्ची, मेरो बारेमा त भन्नै बिर्सेछु। हाई, I'm प्रकृति र मैले चाहिँ नेपालबाट युएसएमा 2025 फलको लागि अप्लाई गरेँ, जसको भिजा चाहिँ मैले मार्चमा पाएको थिएँ। फ्युचर रेडी नेपालको पेजको थ्रु म हजुरहरूलाई आफ्नो roller coaster journey to USA share गर्दैछु, एटलिस्ट मेरो मिस्टेक्सले कसैलाई त फाइदा होस् भनेर। बाई the way, अहिलेसम्म मैले बल्ल युएस नै जान्छु भनेर कन्ट्री मात्रै चुज गरेँ। त्यसपछि मैले universities, EPT, essay, SAT score, scholarship, documentation, visa सबैको बारेमा चाहिँ कमिङ एपिसोड्समा भन्छु। So make sure you follow Future Ready Nepal for the updates.